आदरणीय श्रोता मनहरू, नमस्कार। फेरि पनि म तपाईहरूको माझ उपस्थित भइसकेको छु। आज भने म पहिलाको भन्दा फरक पाटो साथ उपस्थित भएको छु। फरक पाटो साथ उपस्थित भइसकेको छु। मित्रहरू, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? यहाँलाई हृदयदेखि नै मिठो सम्झना, हैन? साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनुहोला अनि नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनुहोला भन्न चाहन्छु। आज मैले एउटा कथा लिएर आएको छु, हैन? भनिन्छ नि, कहिले अतीत सम्झँदा धरधरी रुवाउँछ पनि, कहिले त्यही अतीत सम्झँदा मुसुक्क मुस्कुराउन पनि मन लाग्छ। चसक्क छाती चर्काउने पनि तपाईँ हाम्रै अतीत हो, भक्कानिएर रुने पनि हाम्रै अतीत हो। कुनै अतीत यस्ता हुन्छन् कि जसलाई कहिले बिर्सन सकिँदैन, जसलाई कहिले बिर्सन सकिँदैन। अझ भनौँ, बिर्सिएर ती अतीतलाई सम्हालिहाल्छ। दुःख बिर्साउने पनि त यही अतीत हुन सक्छ, दुःख बिसाउने पनि त्यही अतीत हुन सक्छ। अतीतका पलहरू डायरीमा कैद भएका हुन सक्छन् अक्षय रूपी पीडामा। हो, तपाईँका त्यही अक्षय रूपी पीडालाई मैले आवाज दिएर तपाईँको अतीतको आवाज बन्ने प्रयास गर्नेछु। हुन सक्छ तपाईँसँग केही सुखका अनि केही दुःखका पलहरू, ती पलहरू डायरीमा कैद भएका छन् भने मेरो आवाज बनाउनेछु। म तपाईँको अतीतका अक्षयरूपी पलहरूलाई अतीतसँग साइनो सुमधुर बनाउने प्रयासमा हामी छौँ। मित्रहरू, अतीतलाई सम्झाएर हामी रुने होइन कि केही पाठ सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। समाजमा तपाईँका अतीतका पलले केही सकारात्मक सन्देश पक्कै दिनेछ, पक्कै पनि दिनेछ। यसै क्रममा आजको कार्यक्रममा मैले एउटा यस्तो कथा लिएर आएको छु, जुन कथा सायद धेरैको अतीत हुन सक्छ। खोटाङ लामीडाँडाकी मित्र सरिता विकको वास्तविक जीवन भोगाईको कथा आज मैले लिएर आएको छु। म उहाँको जीवन कथाको आवाज एकैछिनमा बन्ने नै छु, तर योभन्दा अगाडि कार्यक्रमको सुरुवात गरौँ यो सुमधुर सङ्गीत कोसेलीबाट। मित्रहरू, तपाईँहरू भने यो सुरुवातमा राखेको साङ्गीतिक आनन्द लिँदै गर्नुहोला। म भने केही छिनपछि अवश्य नै उपस्थित हुनेछु।
म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन। तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन। तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा।
हजुर मित्रहरू, मैले तपाईहरूलाई यो सानो साङ्गीतिक कोसेली पनि पस्किसकेको छु र फेरि पनि म उपस्थित भइसकेको छु। आदरणीय श्रोता मनहरू, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? यहाँहरूलाई फेरि पनि मैसँग सहयात्रा गर्नुहोला भनेर अनुरोध पनि गर्नेछु। कथाको अन्तिमसँग म तपाईँहरूसँगै सहयात्रा गर्नेछु अनि हजुरहरूले पनि मलाई सुनेर साथ दिनुहोला भन्ने विश्वास राखेको छु। अब म कथालाई अगाडि बढाउन गइरहेको छु। कथा कस्तो लाग्छ, के लाग्छ होइन, यहाँहरूले सुनिसकेपछि प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। म कथा सुरु गर्न गइरहेको छु। तिमीलाई माया गर्ने बहानामा हराएको मेरो जिन्दगी अनि तोडिएको मेरो साइनो। मलाई त के थाहा, जब आफ्ना मान्छे आफैबाट टाढिन्छन् अनि लत्याइदिन्छन् सदाका लागि। अनि तिमीलाई त के थाहा, जब बाँचिरहँदा पनि मरेसरह लाग्छ होला है जिन्दगी। तिमी त अरूको खुसी लुटेर हाँस्ने बानी परेको मान्छे। कहिले कुनै कुरामा मैले तिमीसँग प्रत्युत्तर गरिनँ अनि कहिले पनि तिमीले राखेको इच्छालाई नकारिन। तिमीले जे भन्यौ माने, जस्तो गर भन्छौ। जिन्दगीमा मैले हरेक पाइलामा त्यसै गरेँ। आखिर मैले के पाएँ तिमीबाट? मात्र धोका हो, धोका, मात्र धोका हो, मैले मात्र धोका पाएँ। सबिन, यी जिन्दगीका अनौठा भोगाईहरू सायद तिमीले कहिले भोगेनौ, भोग्थ्यौ पनि कसरी? तिमी त अरूको खुसी लुटेर हाँस्ने बानी परेको मान्छे। कहिले कुनै कुरामा मैले तिमीसँग प्रत्युत्तर गरिनँ अनि कहिले पनि तिमीले राखेको इच्छालाई नकारिन। तिमीले जे भन्यौ माने, जस्तो गर भन्छौ। जिन्दगीमा मैले हरेक पाइलामा त्यसै गरेँ। आखिर मैले के पाएँ तिमीबाट? मात्र धोका हो, मात्र धोका हो, मैले मात्र धोका पाएँ सबिन। म भन्न सक्दिनँ सबिन, तिमी मेरो आफ्नो मान्छे हौ। हुन त कुनै दिन मेरो जिन्दगीको ठुलो हिस्सा थियो मेरो, मेरो प्राणभन्दा प्यारो मान्छे थियो तिमी। तैपनि आज खै किन हो, तिमी आज खै किन हो, तिमीलाई आफ्नो मान्छे भन्न यो मन तयार छैन सबिन। मानेको छैन यो मन तिमीलाई प्यारो मान्छे भन्न, मानेको छैन यो मन तिमीलाई प्यारो मान्छे भन्न। सायद मैले आजसम्मको दिनसम्म आइसक्दा असल जिन्दगी भोगेको भएर होला, अब तिमीलाई मनमा सजाउन मान्दैन। हुन त काहीँ न कतै तिमीले मेरो मनमा डेरा जमाएका छौ। त्यसैले त आज पनि तिमीलाई सम्झिएर यसरी अतीतका डायरीका पानाहरू भर्न पुग्दैछु। यस्तो लाग्छ यो पानाभरि पनि लेखेर पुग्दैन तिमीसँग मैले गाँसेको साइनोको कथा अनि मेरो भोगाइका कथाहरू। सायद सक्दिनँ मैले सबै यसरी शब्द शब्दमा उतार्न। आजसम्म धेरैका कथा सुने अतीतका डायरीमा अनि लाग्यो मेरो जस्तै दुःख धेरैका हुन्छन्। कथा फरक भए तापनि जिन्दगी एउटै रहेछ, भाव फरक भए तापनि भोगाई एउटै रहेछ, मन फरक भए तापनि पीडा एउटै रहेछ हामी सबैको। त्यसैले मैले पनि नलेखिरहन सकिनँ। मेरो अतीतको कथा कतिसम्म लेखिसक्छु थाहा छैन, कतिसम्म तिमीलाई मेरो पीडा सुनाउन सक्छु थाहा छैन, तर त्यति थाहा छ, म मेरो जिन्दगी सुनाउँछु तिमीलाई अक्षरहरू मार्फत, अक्षरहरू मार्फत। तिमीले नसुने पनि कसैले तिमीलाई मेरो जिन्दगी उतारिदिनेछ तिम्रो अगाडि। हुन त मलाई लाग्दैन कि तिमीलाई आफूले गरेको व्यवहारप्रति पश्चाताप होस्, किनकि तिमीले त दुनियाँको आँखामा छारो हालेर बसेका छौ। अहिले पनि तिमी कुनै दुनियाँमा रमाएका होला होइन, तर म भने हरेक दिन तडपिएर बाँचेकी छु। प्रिय, म भने हरेक दिन तडपिएर बाँचेकी छु। भन्न त भन्छु धेरै पटक, अब कति सम्झिनु, सम्झिँदिनँ भनेर, तर हरेक पटक तिम्रो अभाव खड्किदिन्छ यो जिन्दगीले, तिम्रो अभाव खड्किदिन्छ।
कहीँ कतै तिमी बिना नै यो जिन्दगी अपुरो भएको महसुस हुन्छ मलाई। तिमीले त मलाई कति धेरै माया गर्थ्यौ, कति धेरै ख्याल राख्थ्यौ तिमी मेरो, अनि भन्थ्यौ कि सारा दुनियाँले मलाई लत्याए पनि म तिमीलाई लत्याउने छैन भनेर। यो समाज परिवर्तन गर्नेछु म अनि तिमीलाई धुमधामका साथ घरमा भित्र्याउँछु भन्थ्यौ। आज मेरो जिन्दगी बर्बाद गरिदियो, आज मेरो जिन्दगी बर्बाद गरिदियो। समाजको काँचुली फेर्छु भनेर कसम खाएका थियो तिमीले, तर अह, पुरा गरेनौ, पुरा गरेनौ सबिन। सायद तिमीले मलाई चोखो माया गरेको भए यो सम्भव थियो। भन्छन् नि, जहाँ इच्छा त्यहाँ उपाय, तर तिमीले मलाई लत्याएर गयौ सबिन, लत्याएर गयौ। विश्वास लाग्दैन कि तिमी नै हौ कुनै दिन मेरो गैर हाजिरीमा मरेसरी हुने। म एक दिन तिमीबाट सम्पर्कविहीन भए भने गाउँ नै उचालिने गरी रुने कराउने तिमी नै थियौ। कति पनि विश्वास लाग्दैन सबिन मलाई कि मेरो एक थोपा आँसु झर्दा सारा समाजलाई हपार्ने तिमी आज मेरो बलिन धारा आँसु बग्दा मेरो साथ छैनौ सबिन। मेरो बलिन धारा आँसु बग्दा मेरो साथ छैनौ। पुरै बदलिएर गयो मेरो जिन्दगी अनि बनाइदियो मेरो रङ्गीन जिन्दगी सादा तिमीले। विश्वास लाग्दैन, विश्वास लाग्दैन कि तिमी नै हौ कुनै दिन मेरो गैर हाजिरीमा मरेसरी हुने। म एक दिन तिमीबाट सम्पर्कविहीन भए भने गाउँ नै उचालिदिने गरी रुने कराउने तिमीले थियो। कति पनि विश्वास लाग्दैन सबिन मलाई कि मेरो एक थोपा आँसु झर्दा सारा समाजलाई हपार्ने तिमी आज मेरो भलिन धारा आँसु बग्दा मेरो साथ छैनौ। म कहिले पनि तिमीसँग कुनै ठुलो इच्छा राखिन, कहिले भनिन कि तिमीले मेरो लागि यस्तो गरिदिनुपर्छ भनेर, तैपनि तिमीले मेरो जिन्दगी बर्बाद गरिदियौ सबिन। तिमी कतिसम्मको निष्ठुरी है, तिमी कतिसम्मको निष्ठुरी सबिन, कि आफूलाई प्राणभन्दा प्यारो ठान्ने मान्छेलाई पनि तिमीले दिनुसम्मको दुःख दियौ है, अनि धरधरी रुवाएका छौ। म कसलाई दोष दिउँ सबिन, कसलाई दोष दिउँ अनि कसलाई के भनौँ मैले? के म दलित हुनु मेरो गल्ती हो? के मलाई समाजले अछुतो ठहर्याउने जात हो म? आखिर के थियो मेरो दोष कि तिमीले मलाई सारा समाजको अगाडि लत्याएर गयो? सबिन, मेरो कुनै दिन छैन कि खुलेर हाँसे कि म, कुनै रात छैन बिना छटपटाइरहेकी निदाइरहेकी हुँ। कुनै समय छैन मैले खुसी खुसी बिताएको, किनकि तिमीले लुकी लुकी हालिदिएको सिउँदो मलाई पिरोल्छ, ती सिउँदोले नै मलाई पिरोल्छ। तिम्रो नामको सिन्दुर अनि तिम्रो र मेरो मायाको चिनो मसँग हुर्किएको छ, हुर्किएको छ सबिन। जसले मलाई तिमीसँगको हरेक पल याद दिलाइदिन्छ, हरेक पल। तिमी मसँग किन यति टाढा हुन्छौ? तिमी जसँग भयो होला, मसँग मेरो छोरा कहाँबाट आयो होला भनेर। तर नआत्त्यौ तिमी, तर नआत्त्यौ तिमी, यो मसँग भएको छोरामा भएको रगत तिम्रो पनि हो, किनकि यो हाम्रो छोरा हो, यो हाम्रो छोरा हो सबिन, हो तिम्रो र मेरो छोरा हो। तिमीले यसलाई कदापि नकार्न सक्दैनौ सबिन, कदापि नकार्न सक्दैनौ। तिमीले यसलाई छोराको दर्जा देऊ या नदेऊ, त्यसमा मलाई कुनै आपत्ति छैन, तर तिमीले यो स्वीकार्नुपर्छ कि यो तिम्रो छोरा हो। तिमीलाई याद आयो होला अहिले कति धेरै कुरा, हरेक विगतका पल एकपटक फ्ल्यासब्याक भयो होला तिम्रो दिमागमा। तर तिमीलाई लाग्छ होला मैले गल्ती गरिनँ, मैले त यस्तै खालको मान्छे हौ, आफ्नो पलभरको चाहनाका लागि अरूको हर पल लुट्न बानी परेका मलाई आखिर मेरो दर्जा के रहेछ भनेर चिनायौ तिमीले। म गरिब हुनु र दलित हुनुको दोषको सजाय दियौ, होइन? होइन सबिन, तिमीले मलाई कस्तो खालको शिक्षक हौ, तिमी कहाँको शिक्षा लिएर आएका थियौ? तिमी मेरो जिन्दगी बिगार्नलाई सारा समाजको अगाडि मलाई माया गर्छु भनेर चिनाउने त तिमीले नै थियौ नि। मैले तिम्रो प्रेम अस्वीकार गर्दा हरेक रात मेरो घरको नजिक रहेको पिपलको रुखमुनि रात कटाउने तिमी हौ। भन त, तिमी नै थियौ नि। हरेक कुरा याद दिलाउँछु म तिमीलाई आज। मैले गरेको माया अनि दिएको धोकासम्मको हरेक दिनको याद दिलाउँछु म। अनि मेरो बलिन धारा आँसुको कहानी आज तिमीलाई सुनाउँछु सबिन, आज तिमीलाई सुनाउँछु। हुन त लुट्न त तिमीले मेरो हर पलको खुसी लुटिरहेका छौ, तर तिमीलाई नराम्रो भन्न सक्दैन यो मनले, किनकि मैले माया गरेको मान्छे थियो तिमी। जति नराम्रो भने पनि तिम्रो हरेक बानीलाई भन्छु, तिमीलाई होइन। मलाई चाहिएको यति हो कि तिमीले मैले बगाएका आँसुले हरेक मूल्य तिर्नुपर्छ। कतै पाएकी छौ छैन मैले छहारी लिने ठाउँ हिजो आज। कसैले मलाई साथ दिँदैनन् सबिन, कसैले साथ दिँदैनन्। सबैले मलाई वेश्याको दर्जामा राखेका छन्, वेश्याको दर्जामा। मेरा बुढा बाबा आमालाई सबैले टोक्छन् मात्रै। मेरो जिन्दगी यस्तो हुनुमा मेरो जात र वर्गलाई दोष दिन्छन्। कसैले पनि दया माया देखाउँदैनन्, कसैले पनि भन्दैनन् कि तिमीले गर्दा मेरो जिन्दगी यस्तो भयो। सायद तिमी पुरुष हौ, त्यसैले कसैले भन्दैनन्। मेरो ठाउँमा तिमी भइदिएको भए पनि कसैले भन्दैन थिए होला। तर म त अछुतो जातकी छोरी, अछुतो जातकी छोरी, त्यसमा पनि नाजायज बच्चा छ, साथमा बिना बाउको, अनि समाज त हुनुसम्म भएको छ। सबैले रात दिन ताना मात्रै सुनाउँछन्, रात दिन ताना मात्रै सुनाउँछन् सबैले। आखिर किन यो मोडमा ल्याएर छोडिदिन्छौ तिमीले मलाई सबिन? किन यसरी तडपाएर छोडेका छौ मलाई? किन तिमी मेरो अगाडि रोएका थियौ त्यति बेला? अहिले एक्लै रुवाउनु थियो भने किन साथ माग्यौ सबिन? अहिले छोडेर जानु थियो भने आफू जन्मेको हुर्किएको ठाउँ हो र पनि मलाई खोटाङको लामीडाँडा एकदमै बिरानो लाग्छ। तिमीसँग बिताएको केही जिन्दगी सायद त्यही भएर होला। तिमीसँग बिताएको मिठा पल धेरै भए पनि कुनै एक तितो पलले मेरो जिन्दगी नै नमिठो बनाइदियो सबिन, नमिठो बनाइदियो। कसरी भनौँ म तिमीलाई, कसरी भनौँ म तिमीलाई, तिमी मेरो जिन्दगीको एक बाटो थियो, तिमी मेरो जिन्दगीको एक बाटो थियो भनेर। कसरी मानौँ कि म तिमीले मलाई त्यति बेला चोखो माया गरेको थियो भनेर? फिल्मको कथामा बजारबाट आएको हिरोले गाउँकी केटीलाई माया गरेको नाटक गर्छ अनि छोडिदिन्छ। हो हो, त्यस्तै गरिदियौ तिमीले पनि, त्यस्तै गरिदियौ सबिन तिमीले पनि। बजारबाट आयो मसँग, बजारबाट आयो मसँग, माया लायो अनि कहिले फर्केर नआउने गरी गयो। साँच्चै तिमीले खेल्यौ मेरो जिन्दगीसँग, तर पनि मेरो मन तिमीलाई आफ्नो भन्न छोडेको छैन। सायद यही होला माया भनेको अन्धो हुन्छ। माया भनेको थियो कसैको हो रहेछ। तिमीले मेरो जिन्दगी बर्बाद गर्न कुनै कसर बाँकी नछोड्दा पनि अझै तिम्रो यादमा तडपिन्छ यो मन, अझै यो तिम्रो यादमा तडपिन्छ यो मन। कहिलेकाहीँ त मलाई दलित कसले बनायो होला, उसलाई धेरै गाली गर्न मन लाग्छ, तर के गर्नु, भाग्यमा दुःख पाउन लेखेको रहेछ भने मैले मन दुखाएर के गर्नु? आखिर मेरो जिन्दगी बिग्रियो, त्यसको दोष म कसलाई दिउँ सबिन, कसलाई दिउँ? तिमी त एउटा मुख्य पात्र हौ मेरो जिन्दगीको। अनि अरू धेरै मलाई धोका दिए। थाहा छैन सबिन, आज म कतिसम्म लेखिसक्छु मेरो कथा। अनलाइनबाट प्रदेश एफएमको अतीतको डायरी सुनेर मलाई त्यतिसम्म लेख्ने आँट आएको छ। सायद तिमीले दिएको पीडा बन्दैछ आज यति लामो कथा। मन कति रुन्छ, कति भुलाउनै सक्दिनँ, भुलाउनै सक्दिनँ। सायद आज मेरो कथासँग रुने चाँदनीहरूसँग अरू धेरै पाउनेछु मैले। यति टाढाबाट मैले मेरो कथा प्रेषित गरेकी छु आज तिमीलाई सुनाउन, तिम्रो बारेमा सबै भन्नु भने पनि तिम्रो इज्जतमा दाग लाग्ला भनेर भनेकी छैन सबिन, भनेकी छैन। कसैले भन्छन् तिमी दैलेखमा छौ, कसैले भन्छन् काठमाडौँमा छौ, कसैले भन्छन् सुर्खेतमा छौ। थाहा छैन तिमी कुन ठाउँ छौ सबिन, थाहा छैन कुन ठाउँ छौ। तिम्रो सबै ठेगाना आज म भन्दिनँ यहाँबाट, भन्दिनँ यहाँबाट। यदि तिम्रो करतुतको बारेमा तिम्रो बुबा आमाले थाहा पाउनुभयो भने पनि के भन्नुहोला सबिन? त्यसैले म तिम्रो बारेमा केही भन्दिनँ आज। धोका त तिमीले मलाई बारम्बार दियौ सबिन, बारम्बार, तर मैले सहिरहेँ, पटक पटक सहेँ, मैले पटक पटक सहेँ। सबिनको र मेरो पहिलो भेट कहिले 2056 साल साउनको 3 गते भएको थियो। म बजारबाट फर्किँदै थिएँ, बाटोमा पानी पर्यो, मसँग छाता पनि थिएन। त्यसपछि म बाटोको छेउमा रहेको प्रतीक्षालयमा ओत लागेँ। त्यसको केही समयपछि त्यहाँ एकजना व्यक्ति आएर ओत लागे। एक्लै एक्लै भुनभुनायो, कस्तो एक्कासी पानी परेको भन्दै। मैले केही प्रतिक्रिया जनाएन। अनि उसको फोन आयो, सायद साथीको हो जस्तो मलाई लाग्थ्यो। एकैछिन कुरा गर्यो अनि राख्यो। म चुप थिएँ। त्यसपछि उसले नै कुराको सुरुवात गर्यो, मलाई कहाँसम्म पुग्ने हो? मैले भने, लामी डाँडा थाहा छ? लामी डाँडा थाहा छ तपाईँलाई? हो, त्यहीँ हो। अनि तपाईँ नि मेरो प्रश्न, म नि त्यही नजिकै हो, नजिकै जाने हो, तपाईँको गाउँको स्कुल पढाउँछु नि म, केही समय भयो त्यहाँ आएको, उसले जवाफ। अनि ए ए भनेर मैले सहमति जनाएँ। केही बेर भलाकुसारी चल्यो। मेरो नामदेखि कामसम्म सबै सोध्यो उसले। मैले पनि भने, करिब करिब आफ्नो बारेमा पनि सबै भन्यो उसले। त्यही सबिन थियो ऊ, त्यही सबिन थियो जुन अजनबी मान्छे मेरो जिन्दगीको प्राणभन्दा प्यारो मान्छे भइदियो कुनै दिन। त्यसपछि पानी पनि रोकियो अनि हामी सँगै हिँड्दै गयौँ। बाटोमा एउटा पसलमा चिया पनि पियौँ अनि छुट्टिने ठाउँ आयो। त्यति बेला उसले भनेको थियो कि अब भेट फेरि हुनेछ, म नजिकै छु है तपाईँको। म हाँसेँ अनि छुट्टिएँ। समय बित्दै गयो। कहिले बाटोमा, कहिले पसलमा त कहिले म बाख्रा चराउन जाँदा हाम्रो भेट पर्या भइरहन्थ्यो। आदरणीय श्रोता मनहरू, म एउटा मनै छुने कथा हजुरहरूमाझ प्रस्तुत गरिरहन गइरहेको छु। यहाँहरूले अन्तिमसम्म सुनिदिनुहोला भन्ने अपेक्षा राखेको छु। मैले आफ्नो घरको स्थिति कमजोर भएकाले पढ्न पनि छोडेको थिएँ। उसैको पलमा मैले 9 कक्षादेखि नै पढाइ सुरु गरेँ। मलाई हरेक पलमा सबिनले साथ दिन्थ्यो। मेरो पढाइदेखि लिएर मेरो सानोतिनो कुरामा उसले साथ दिएको थियो। त्यति बेला मेरो नयाँ जिन्दगी दिलाइदिएको थियो उसले। यस्तो लाग्थ्यो कि मेरो जीवनमा कोही देउता नै आएको छ मान्छेको रूपमा। ऊ मेरो दर्जाभन्दा सबै कुराले अलि माथि नै थियो। म एकदमै सामान्य परिवारकी छोरी हुँ, तर ऊ भने धनी केटा थियो। म दलित थिएँ, तर ऊ माथिल्लो जातको थिए। कुनै कुराले पनि म ऊभन्दा अगाडि थिइनँ। उसको पढाइ पनि एकदमै राम्रो थियो। ऊ शिक्षक थियो, तर म भने सामान्य विद्यार्थी थिएँ। कुनै तवरले पनि मैले सबिनसँग जिन्दगी बिताउँछु भनेर सोच्नु व्यर्थै हुने थियो। मलाई हरेक पल साथ किन दिन्छ होला, किन यति धेरै ख्याल गर्छ होला सबिनले मेरो भनेर म सोच्न बाध्य भएकी थिएँ त्यति बेला। तर कुनै पनि तवरले उसको जिन्दगीको सहयात्री बन्न म सुहाउँदैन थिएँ, सुहाउँदैन थिएँ। त्यसैले मनमा यस्तो सोच आए पनि मैले आफूलाई सम्हाल्थेँ, सबिन मेरो हुन सक्दैन भनेर। त्यसै गरी जिन्दगी चल्दै थियो। एक दिन नसोचेको कुरा भयो। सबिनले मसँग प्रेम प्रस्ताव राख्यो। मैले नसोचेको कुरा भयो। मलाई त विश्वासै लागेको थिएन त्यति बेला कि सबिन, जसलाई मैले सर भनेर सम्बोधन गर्थेँ, उसले मलाई प्रेम प्रस्ताव राख्यो भनेर। मैले कुनै जवाफ दिइनँ, किनकि उसको र मेरो दर्जा धेरै फरक थियो। मैले स्वीकार गर्न सकिनँ अनि भनिदिएँ, हजुर मेरो सर हो, म हजुरको विद्यार्थी, अनि म र हजुरमा धेरै फरक छ, न जात मिल्छ न वर्ग मिल्छ, त्यसैले हामी एक हुन सक्दैनौँ सर, हुँदैन, हुँदैन, यस्तो कुरा हुँदैन, मैले भन्दै गएँ। घरमा थाहा पाएपछि मलाई मान्नुहुन्छ, अह सर त्यस्तो त हुँदैन। मैले अस्वीकार गरेपछि मलाई सबिनले धेरै कर गर्यो, तर मैले मानिनँ। उसले धेरै विश्वास दिलायो कि म तिमीलाई यो समाजबाट तिरस्कृत हुन दिँदैन भनेर, तैपनि मैले मानिनँ। करिब 2 वर्षको चिन्जानपछि उसले मलाई प्रेम प्रस्ताव राखेको थियो। त्यति बेला मैले अस्वीकार गरेपछि ऊ हरेक रात मेरो घर छेउमा रहेको पिपलको बोट मुनि नै बस्थ्यो अनि मेरो प्रतीक्षा गर्थ्यो। तर म भने जान्थिनँ। केही दिन त्यसरी नै बित्यो। त्यतिखेर म एसएलसी पास गरेर बसेकी थिएँ। मसँगै पढेकी साथीले एक दिन मेरो घरमा उसको नामको चिठी लिएर आइन्। मैले चिठी पढेँ। चिठीमा लेखिएको कुरा देख्दा यस्तो लाग्थ्यो कि मेरो अभावमा ऊ धेरै तडपिएको छ, धेरै तडपिएको छ। बाहिरी रूपमा जस्तो भए पनि उसको दर्जा मभन्दा धेरै माथि भए पनि उसको मन मेरो मनभन्दा पनि कोमल छ भन्ने लाग्थ्यो, कोमल छ भन्ने लाग्थ्यो। ऊ धेरै रोएको छ म बिना जस्तो लाग्थ्यो मलाई। अनि चिठीमा उसले मलाई पिपलको बोटमुनि मलाई भेट्न आइनौ भन्ने, म जे पनि गर्न सक्छु भनेर धम्की पनि दिएको थियो। मलाई डर लाग्थ्यो, मलाई डर लाग्थ्यो, कतै केही भनिदियो भने मैले के गर्ने भनेर। अनि त्यो रात म त्यही पिपलको बोट मुनि गएँ जहाँ उसले मलाई हरेक रात पर्खिन्थ्यो, हरेक रात पर्खिन्थ्यो। ऊ घोप्टो परेर रोइरहेको हुन्थ्यो। मैले सर भनेर बोलाएँ। ऊ एक्कासी मलाई अँगालो हालेर रुन थाले, मलाई अँगालो हालेर रुन थाले। मलाई जब अँगालो हालेर रुन थाले, मलाई छोडेर नजाऊ, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ। मैले जीवनमा, मैले जिन्दगीमा केही कुरालाई पनि यति धेरै माया गरिनँ, तर तिमीलाई गर्छु बिन्ती, नाइ नभन ल। उसले यसरी रोएर मायाको साथले मैले नाइ भन्न सकिनँ। त्यसपछि सहजै उसको मायालाई स्वीकार गरिदिएँ मैले। उसको मनसँग पनि मेरो मन जोडिदिएँ। मैले लुकेर गरेको माया खोलिदिएँ त्यस दिन, अनि जिन्दगी सुम्पिदिएँ उसकै नाममा सदाका लागि। रोएर माग्यो उसले, रोएर माग्यो उसले साथ, मैले पनि नाइ भन्न सकिनँ। त्यति बेला यस्तै हुन्छ नारीको कोमल मन, कसैको आँसु देख्न नसक्ने। त्यसैले होला आज सबैले मसँग आँसु साथी छोडिदिएर गएको। कसरी विश्वास लाग्ला कसैलाई कि मेरो लागि यति धेरै पटक मर्ने मान्छेले कसरी मेरो जिन्दगी बर्बाद गर्न सक्छ भनेर। हो, मलाई पनि यस्तै लाग्छ कि मेरो सबिनले मलाई धोका दिने कुरा त मैले सपनामा पनि सोचिनँ, मैले सपनामा पनि सोचिनँ। आखिर डुबाइदियो उसले मलाई नर्कीय संसारमा अनि दुःखको भुमरीभित्र समय बित्दै गयो। जिन्दगीले कोल्टे फेर्दै थियो। मलाई डर लाग्थ्यो एकतर्फ कि तल्लो जातकी केटीसँग माया गरेको भनेर सबैलाई केही गर्छ कि कसैले भनेर, अनि डर लाग्थ्यो कि कसैले मेरो मायालाई मदेखि टाढा बनाइदिन्छ कि भनेर। अनि मैले सबिनलाई यो कुरा भन्दा उसले मलाई सम्झाउँथ्यो, केही हुँदैन, म छु त, केही हुँदैन, सबैले बुझ्छन् बिस्तारै, तिमी राम्रोसँग पढ, अरू दायाँ बायाँ नसोच ल।
सबिन थियो मेरो साथमा, त्यसैले लाग्थ्यो जस्तो सुकै दुःख आए पनि हाँसी हाँसी झेल्छु। तर सबिन नै नरहेपछि त जिन्दगी नै नभए जस्तो लाग्दो रहेछ। बिस्तारै सुरु हुँदै थियो सबिन र मेरो बिछोडको कथा। बिस्तारै सुरु हुँदै थियो सबिन र मेरो बिछोडको कथा। समय राम्रैसँग बित्दै थियो, समय मेरै पक्षमा थियो, तर एक्कासी उल्टो परिदियो समय। सबिनसँग बिताएका धेरै पल मेरो जीवनमा उथल पुथल ल्याइदियो। सबिनलाई मैले धेरै माया गरेकी थिएँ, जसका कारण अस्तित्व सुम्पिए पनि म पछाडि परिन। सबिनले भनेका हरेक कुरा माने, मैले सबै माने। उसले चाहेको कुरामा मैले कहिले पनि विपरीत प्रतिक्रिया जनाइन। कहिले पनि मैले सबिनको चित्त दुखाउने काम गरिनँ। तर उसले मेरो त जिन्दगी नै दुखाइदियो। हे भगवान, मेरो त जिन्दगी नै दुखाइदियो। एकदम मनै दुखाउने कथा होइन, एकदम मार्मिक तरिकाको छ कथा। मलाई पनि कता कता यो कथा वाचन गर्दा गर्दा होइन मनै भक्कानिएर आइ नै सकेको छ। आदरणीय श्रोता मनहरू, यो कथाको अन्तिमसम्म सुनेर साथ दिनुहोला होइन, म पनि तपाईँसँगै सहयात्रा गर्नेछु। केही समयपछि यस्तो कुरा थाहा पाएँ कि मैले मेरो पेटमा उसको र मेरो मायाको चिनो हुर्कँदै रहेछ। एक मनले त खुसी नै भएँ, बिहे गरेपछि यो समस्या समाधान हुन्छ भनेर। तर यदि बिहे नहुँदै घर परिवारमा अनि समाजले थाहा पाएपछि मैले के गर्ने हो? अनि यो कुरा सबिनलाई भने। सबिनले मलाई भने कि अहिले नै हामी बिहे गर्ने होइन नानु, समाजलाई बुझ्नुपर्छ, घर परिवारलाई मैले मनाउने बाँकी छ, त्यसैले केही बिग्रिएको छैन, तिमीले यो बच्चा एब्रोसन गराउनुपर्छ। मैले यो कुरा पनि केही प्रतिक्रिया जनाइन। उसले भनेको ठिकै होला भनेर मैले पनि हुन्छ भने। मलाई धेरै डर लागेको थियो, कसैले थाहा भयो भने के हुने हो भनेर। त्यही दिन भोलिपल्ट हामी एब्रोसनका लागि जाने भन्ने योजना बनाएर अघिल्लो दिन छुट्यौँ। रातभर निन्द्रा लागेन, भोलि के हुने हो भनेर पेटमा मायाको चिनो थियो। आफ्नै जिन्दगी जीवन मरणको दोसाँधमा भएको जस्तो लाग्थ्यो। आफैदेखि घृणा लागेर आयो। मैले ठुलो भुल गरेछु जस्तो लाग्यो। त्यो रात त्यस्तै छटपटाइरहेर नै बित्यो। भोलिपल्ट बिहानै मैले मेरो साथीलाई भनेर सबिनलाई हामी सधैँ भेट्ने ठाउँमा बोलाउन लगाएँ। रिता बोलाउन भनेर गएँ, तर सबिन त बिहानैको बस चढेर एक्कासी घर गए रे भन्ने खबर उनले लिएर आइन्। म छाँगाबाट खसे जस्तै भएँ। सारा संसार अँध्यारो लाग्न थाल्यो। न उसको फोन गरौँ भने आफूसँग फोन पनि छैन। जिन्दगीमा धरापमा पारेको बेला सबिनले छोडेर गयो मलाई। कारण थाहा थिएन मलाई ऊ किन गयो भनेर। मलाई धोका दियो होला भन्ने लागेन त्यति बेला। केही आपत नै परेको होला, परेर गएको होला, आइहाल्छ नि भन्ने लाग्यो। अनि पर्खिएँ उसलाई, तर आएनन्। दिनसँगै पेटको बच्चा पनि बढ्दै थियो। एब्रोसन गराउन कहाँ जान्छन् भन्ने पनि मलाई थाहा भएन। पर्खाइमा नै बसेँ, तर ऊ आएनन्। मलाई छोडेर गयो सबिन, मेरो जिन्दगी बर्बाद गरेर गयो सबिन, मेरो जिन्दगी बर्बाद गरेर गयो सबिन। मलाई आँसु दिएर गयो सबिन। मैले त्यति बेला कोही थिएन पीडा सुनिदिने, कसलाई सुनाउने? मैले त्यति ठुलो कुरा कसलाई भनौँ? मैले सबिनले मलाई धोका दिएर गयो भनेर। अरू कोही नभएपछि मन हल्का गराउन भए पनि त्यही साथी रितालाई भने। रिता मेरो कुरा सुनेर रोइन्। उनले पनि के गर्न सक्थिन् र सबिनलाई गाली मात्र गरिन्। तर अब अगाडि के गर्ने होला भन्ने कुराले सताउन थाले। 3 महिना बितिसकेको थियो सबिन गएको, तर केही खबर आएन। अनि सोचेँ, मेरो माया बलियो रहेछ भने आउनेछ सबिन एक दिन फर्केर। अब जे हुन्छ भोगौँ, समाजले मलाई जे भने पनि म यो बच्चा जन्माउँछु भनेर सोचेँ।
यो कुरा रिता मार्फत आमालाई भने। आमाले पनि के गर्न सक्नुहुन्थ्यो र? त्यति बेला मलाई गाली गर्नुभयो, तर नारीको मन न हो। त्यो माथि म उहाँकी छोरी थिएँ। साथमा दिनुभयो, साथ दिनुभयो मलाई मेरी आमाले। अनि मैले जन्माएँ यो छोरा सङ्गमलाई, जो मेरो जिउने आधार हो, जसले मलाई तिम्रो झल्को दिलाउँछ, जसले मलाई प्राणभन्दा पनि प्यारो ठान्छ। तर के गर्ने सबिन, तिमीले मलाई आफ्नो ठानेनौ, समाजको अगाडि बदनाम गराएर गयौ। मलाई थाहा छ, थाहा छ के भन्छ मलाई समाजले, यो चरित्रहीन हो भन्छ, यो चरित्रहीन हो भन्छ। यो बच्चाको बाउ को हो भनेर औँला सबैले उठाउँछन्, तर मसँग जवाब छैन। म निशब्द छु। सबिन, कहाँ छौ तिमी? के दिउँ म जवाफ यो समाजलाई? कसरी भनौँ म यो बच्चाको बाउ तिमी हो भनेर? म भन्न सक्दिनँ सबिन, किनकि तिमीलाई यो समाजले पूजा गर्थ्यो, तर अब थुक्छ तिमीलाई, अब थुक्छ सबिन। यदि यो कुरा थाहा पाएपछि टाढाबाट पाहुना बनेर आयो भने आयो मेरो जीवनमा, अहिले फेरि टाढिएर गयो। जहाँ पनि तिम्रै अभाव खड्किन्छ सबिन, मलाई जहाँ पनि तिम्रै अभाव खड्किन्छ। यदि मलाई माया गर्थेनौ भने किन यति धेरै ख्याल राख्यौ मेरो? यो बच्चाले गर्दा केही समस्या भएको थियो भने मलाई भनेको भए हुन्थ्यो। किन तिमी भागेर गयौ? के मानेको थिएन सबिन? मैले तिमीले भनेको के मानेको थिएन? सारा जिन्दगी सुम्पिएकी थिएँ तिमीलाई। महादेवको कालकोटको विष पिएसरी माया गरेँ तिमीलाई, तर तिमीले मलाई छाडेर गयौ सबिन। कहाँ गयौ सबिन, तिमी कहाँ गयौ? बाध्यताले गर्दा छोडेर कहाँ गयौ? गएका हौ भने बिन्ती पर्खिएर आइदेऊ न बिन्ती। मलाई यहाँ साथ दिने कोही पनि छैन सबिन। आखिर मैले धेरै माया गरेको मान्छे तिमी हौ सबिन, आखिर धेरै माया गरेको मान्छे तिमी हौ। के यो छोरालाई खाँचो छ अनि यो समाजले मलाई धिक्कार्न छोड्नेछन्? तिमी फर्केर आयौ भने सबिन, मलाई तिम्रो खाँचो छ, पर्खिएर बसेकी छु। तिमीलाई बिन्ती फर्किएर आइदेऊ सबिन, तिमीलाई बिन्ती फर्किएर आइदेऊ। आदरणीय श्रोता मनहरू, होइन, यो के गर्ने, हजुरहरूसँगै सहयात्रा गर्न मन थियो अनि हजुरहरूसँगै जुन हात्तीमालो गर्न मन थियो, तर के गर्ने, समयले पनि अलिकति बाटो मोडिसकेको छ। त्यसैले गर्दा कथाको पनि अन्तिम भइसकेको छ। के गर्ने, होइन? समाजमा अनेक प्रकृतिका मान्छेहरू हुने गर्छन्, जसले एउटा मायामा मायाको नाटक देखाएर एउटा सोझी चेली, एउटा सोझी नारीलाई फसाएर, होइन, मनमुटु साटेर, होइन, लास्टमा धोका दिएर यसरी चटक्क छाडेर जाँदा कसको मन दुख्दैन होला र? हो, यस्तै गरी सबैले पनि उनीलाई यसै गरी धोका दिएका छन् यस कथा मार्फत, होइन, यो एउटा कथा मार्फत यसरी धोका दिएका छन्। भोलिका दिनहरूमा अरू कसैको जीवनमा यस्तो नहोस् भन्न चाहन्छु। कसैको जीवनमा यस्तो नहोस्, सदा सदा सबैको माया अम्बर हुँदै जाओस्, होइन? आदरणीय श्रोता मनहरू, मलाई यतिखेरसम्म सुनेर साथ दिनुभयो र सहयात्रा गरिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चै मैले यस कथा मार्फत आफ्ना तिता मिठा आवाजहरू भर्ने कोसिस गरेँ। कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नबिर्सिनुहोला भन्दै अबको समयमा फेरि पनि अघिकै गीत प्रमोद खरेलको गीत छाड्दै म बिदा चाहन्छु। जय साहित्य, जय सङ्गीत। हवस् त, नमस्ते, नमस्कार।